दर्शकवृन्द नमस्कार। राजनैतिक बहसमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालको सहमहामन्त्री डम्बर सिवाकाेटी। मुलुकको अवस्था यतिखेर एउटा शङ्कास्पद अवस्थामा छ, जुन यसरी हेरिन्छ देशको राजनीति तरल अवस्थामा छ। तरल अवस्थाको राजनीतिलाई अहिलेको संसदभन्दा बाहिर रहेका राजनीतिक दलहरूले कसरी लिइरहेका छन्? खास गरी यो मुलुकमा सङ्घीयता, खारेजको मुद्दा, हिन्दू राष्ट्र पुनर्स्थापना र राष्ट्र पुनर्स्थापना सहितको मुद्दा उठाइराखेको राप्रपा नेपालको अबको रणनीति के छ? केही महिना अघि मात्र यो पार्टीले सडकमा आन्दोलन गरिराखेको थियो। सडकमा आन्दोलन सफल हुन नसकेपछि यो पार्टी अहिले फेरि सडकबाट बाहिरिन पुगेको अवस्था छ। अबको यसको रणनीति, यसको भावी योजनाहरू के कस्ता छन् लगायत विषयमा देशको समग्र राजनीतिक विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डम्बर सिवाकाेटी हुन्छ राप्रपा नेपालको सहमहामन्त्री। यसलाई कार्यक्रममा स्वागत
नमस्कार, धन्यवाद।
हजुर। अब पार्टी राप्रपा नेपाल जसरी सडकमा थियो, सडकमा सङ्घीयता खारेजी, हिन्दू राष्ट्रको पुनर्स्थापना र राष्ट्रको पुनर्स्थापनाको माग लिएर जसरी सडकमा गयो, सडकबाट उसको माग सम्बोधन हुन नसक्ने अथवा ऊ असफल भयो, सडकमा उसको आन्दोलन असफल भइसकेपछि ऊ अहिले ब्याक हटेको अवस्था छ। तपाईँहरूको अबको तयारी के छ?
यसमा वास्तवमा भन्ने हो भने यो आन्दोलन तुइएको पनि होइन, ब्याग हटेको पनि होइन। यो के छ भन्नुहुन्छ भने करिब करिब 45वटा दलको संयुक्त आन्दोलन थियो। त्यसमा विभिन्न खालका मान्छेहरू चाहिँ भएको हुनाले को कहाँबाट सञ्चालित भए, को कसरी गए त्यो थाहा भएन। करिब करिब अन्तिम अवस्थामा चाहिँ आन्दोलन पुगिसकेपछि यो बर्खाको कारणले, वर्षाको कारणले र अब बाटोमा आवत जावत गर्नलाई असजिलो भएका कारणले आन्दोलन चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ नयाँ ढङ्गले लिएर जाने भनेर चाहिँ समीक्षा मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ नि विभिन्न खालका मान्छेहरूले विभिन्न खालको कुरा गरे र विशेष गरिकन अब राप्रपा, अब नवराज सुवेदी, राप्रपा नेपाल, अनि तपाईँको चाहिँ के भन्छ केशरबहादुर विष्ट लगायत अब यो के भन्छ स्वागत नेपाल लगायतका 45वटा दल मध्ये त्यसको नेतृत्व चाहिँ नि अब नवराज सुवेदीले गरेको थियो। त्यसैले अब आन्दोलन चाहिँ नयाँ ढङ्गले जाने भनेर हामीले गऱ्यौँ। त्यसपछि अब अध्यक्ष धरपकड पनि पर्नुभयो र उहाँहरूले चाहिँ नि आन्दोलन करिब करिब तुहाइदिनु भयो भन्नुहोस् शिष्ट भाषामा भन्दा। तर अब उहाँले तुहाउँदैमा आन्दोलन त तुइँदैन, किनभने आगा बिउ र कला बिउ धेरै चाहिँदैन। आन्दोलन फेरि कस्तो भने अब तपाईँको आन्दोलनले त दबाब दिने मात्रै हो, आन्दोलनले नै राष्ट्र संस्था स्थापना गर्नलाई त तपाईँको चाहिँ नि अब राजै भएको भए बेग्लै कुरा हो नि त। अब यो दलहरू त 17,000को नरसंहार गरेर आएको दल, झापा आन्दोलनमा चाहिँ काम गर्ने किसान छपाछप काटेर तपाईँको चाहिँ के भने अब काङ्ग्रेसहरू पनि त्यस्तै आन्दोलनबाटै आएको हुनाले यिनीहरूले चाहिँ त्यसरी आन्दोलनबाटै परिवर्तन गर्ने भन्दा पनि आन्दोलनको दबाबले सम्झौता अहिलेसम्म 7 सालदेखि अहिलेसम्म जसले जतिसुकै आन्दोलन गरे, जति मान्छे मारे पनि अन्तिममा चाहिँ भनेको मतलब चाहिँ के भने सम्झौताबाटै चाहिँ नि सबै कुरा भएको हुनाले 62-63मा पनि सम्झौतै भयो, 12 बजे समाधान भयो।
अब यहाँको एउटा शब्द सापेक्षको रूपमा मैले लिएँ, जसरी यहाँले भन्नुभयो नि आन्दोलन तुइयो भनेर यहाँले भन्नु, त्यो तुइएको भाषा नै प्रयोग गर्ने, आन्दोलन तुइनुका पछाडि कारणहरू के हुन सक्छन्?
यो ढङ्गले चाहिँ नि कारणहरू चाहिँ अब वास्तवमा भन्नुहुन्छ भने एक हिसाबले डेट स्क्वायर भइसकेको मान्छे जो कि उहाँको समकालीन मान्छेहरू अब एकजना 92 वर्षको चाहिँ नि तपाईँको के अरे एकजना थापा हुनुहुन्छ, के अरे विश्वबन्धु थापा, उहाँभन्दा बाहेक उहाँको समकालीन मान्छे छैन। अहिले नयाँ जेनेरेसनले पुरानालाई चिन्दै चिन्दैन। राधैलाई त तपाईँको चाहिँ अहिले 18-20 वर्ष कति भयो, के भन्छ इतिहास नपढाएपछि अहिले त राष्ट्रवादी चिन्छ नि नयाँ केटाहरूले त। त्यस कारण त्यो अवस्था छ। तर उहाँलाई नेतृत्व अब उहाँको भनाइलाई हामीले विश्लेषण गर्ने हो भने त राधैबाट हामीलाई चाहिँ भएको भन्ने पनि उहाँले भन्नुभयो, फेरि होइन म राप्रपाले गरे पनि भन्नुभयो।
पछि फेरि राप्रपा छोडेँ भनेर नि वक्तव्य दिनुभयो। फेरि त्यसपछि चाहिँ नि राप्रपा मलाई चाहिँ म कहाँ छोडेको छु भनेर निर्वाचन आयोगमा निवेदन पनि दिनुभयो। अनि यी विविध कारणले गर्दाखेरि उहाँहरूको देखाउने दाँत र चपाउने दाँत फरक देखियो। त्यो कारणले पनि आन्दोलन पछाडि परेको हो भन्ने कुरा मेरो चाहिँ विश्लेषण छ।
अब यहाँले जसरी आन्दोलन तुइनुको मुख्य कारण जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीलाई केन्द्रित गर्नुभयो, त्यो नवराज सुवेदीकै कारण चाहिँ आन्दोलन तुइएको हो अथवा त्यसको पछाडि अरू कारणहरू पनि छन्?
उहाँ मात्रै होइन, उहाँ मात्रै होइन, राप्रपाले पनि त तपाईँलाई चाहिँ के अरे त्यो जस्तो हाम्रो अध्यक्षलाई पक्राउ गर्दाखेरि उहाँ ब्याक हुनुभयो, किनभने त्यो प्रतिरक्षा गर्न गएको भए त तपाईँको पक्रेरै लान्थेन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो पछि पक्रेर लैसकेपछि उहाँको हाइट बढ्यो भनेर फेरि चाहिँ त्यो भने मतलब समीक्षा मिटिङमा चाहिँ नि उहाँहरूले फेरि आफू उपस्थित नभएर केटाहरूलाई चाहिँ हाई हेलो गर्न लगाउनु भयो, काम पनि हुन सकेन। यी विविध कारणमा चाहिँ नि दोष चाहिँ अब अहिले नवराजीकै कुरालाई सापट लिने हो भने पनि उहाँ राप्रपाकै हो भनेपछि त उहाँहरूकै कारणबाट चाहिँ नि बढी दोष। अब जस अबजस त सबैले त्यो आन्दोलनमा रहेका दलहरू सबै लिनुपर्छ, तर बढी जस अबजस चाहिँ उहाँहरूले लिनुपर्छ भन्ने मेरो विश्लेषण छ।
अब तपाईँको सहयात्री दलहरू छन् नि, जसरी अब राप्रपा लगायत अन्य ससाना घटक र दलहरू बिचमा पनि तपाईँहरूसँग तारतम्य नमिलेको हो।
नमिलेको भनौँ कि मिले भनौँ, अब विरोध पनि त्यस्तो छैन। अब यो इगोको एउटा चाहिँ नि हो। अब त्यो तपाईँको के छ भने उहाँहरूको आफ्नै आन्तरिक द्वन्द्वमा उहाँहरू अहिले फस्नु भएको छ, त्यसबाट बाहिर निस्किन सक्नु भएको छैन भने अरू दलहरूसँग समन्वय गर्ने भन्ने कुरा त उहाँहरू त्यो दलदलबाट पहिला निस्किनु पऱ्यो। त्यसपछि अनि आन्दोलनको खाका तयार गरेर अब पार्टी मिलान गरेर जाने कि आन्दोलनलाई मात्रै सहकार्य गर्ने भन्ने कुरा त्यसपछि आउँछ। अहिले उहाँहरूको त्यो अवस्था हिजोको जुन यो सङ्गठनको गतिविधि हामीले यो फेसबुकबाट अथवा चाहिँ त्यो युट्युबबाट हेर्दाखेरि अहिले तत्काल समाधान हुने स्थिति देखिँदैन। त्यसमा चाहिँ झापा दमकको चुनावले पनि त्यो कुरा पुष्टि गर्छ, हिजो युवा सङ्गठनको चुनावले पनि त्यो कुरा पुष्टि गर्छ। यसको मतलब चाहिँ जो आए पनि पार्टीको अध्यक्षले युवक सङ्गठनको तपाईँलाई के छ भन्दाखेरि निर्वाचनमा हस्तक्षेपकारी भूमिका गर्नु पनि राम्रो होइन। उहाँको लागि त जो आए पनि पार्टीकै कार्यकर्ता आउने हो, त्यसलाई मिलाएर लानुपर्ने, त्यहाँ कसरी त्रुटि हुने हो त्यो उहाँहरूको कुरा उहाँहरूले भन्नुहोला।
अब यहाँले प्रसङ्ग निकालिहाल्नुभयो सहयात्री दल राप्रपाको विषयमा, त्यसको आन्तरिक कलहको विषयमा। अहिले आन्तरिक कलह चुलिएको देखिन्छ, बाहिर देख्दाखेरि के लाग्छ तपाईँहरू, त्यो आन्तरिक कलहले पार्टी अब राप्रपा पनि विभाजनको सङ्घारमा छ है भन्ने खालको एउटा आम मानिसमा त्यो पर्न गइराखेको छ, के लाग्छ यहाँलाई? अब त्यो विभाजन भयो होला जस्तो लाग्छ?
होइन, त्यो चाहिँ म पत्याउन्न। किन भन्दाखेरि जो मान्छेहरू राजेन्द्रको विपक्षमा गएका छन् उहाँहरूले फुटाएर विभाजन गरेर लान सक्ने दम्म छैन। यस्तै गरी चाहिँ नि अब गुन्डागर्दी गर्ने, हल्लाखल्ला गर्ने, पार्टीमा चाहिँ नि विधि पद्धतिमा नहिँड्ने सम्मको हकमा अहिले भइराखेको छ, त्यो हुन्छ। तर त्योभन्दा माथि फुटाएर लान सक्ने स्थिति मैले देखेको छैन। किन भन्दा निर्वाचन आयोगमा जति पनि छन् राजेन्द्र लिङ्गदेनको पक्षमा चट्टान झैँ भर बसेका छन्। त्यसबाट बाहिर निस्केका मान्छेहरूले फुटाउन नसके छोडेर हिँड्ने साहस उहाँहरूले गर्नुहुन्न। त्यस कारणले त्यहाँ घुर्क्याएर राजेन्द्रलाई कसरी हुन्छ ठेगान लाएर भन्ने हो, त्यो सम्भावना छैन। राजेन्द्रकै बलियो हुन्छ, संस्थापक पक्ष नै उही हो। अब उसले नै चाहिँ नि अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको मुद्दा छ नि, त्यो तिनवटा मुद्दा अघि पनि मैले भने, त्यो तपाईँको मुद्दा अब सहयात्री दलमा जुन खालको आन्तरिक सङ्घर्ष छ, कलह छ, किचलो छ, त्यसले तपाईँको मुद्दा चाहिँ स्थापित गर्ने विषयमा चाहिँ अब कमजोर हुन्छ तपाईँको मुद्दा अथवा के होला, यसले त असर त गर्ला नि।
होइन, कमजोर हुँदैन। किन कमजोर हुँदैन भने उहाँहरू पहिला पनि राप्रपा नेपालका अध्यक्ष मान्य कमल थापाले 62-63 उठाउँदा पनि उहाँहरू राजेन्द्र लिङ्गदेन र कुन्ती शाही बाहेक सबै गणतन्त्रमा भोट हालेका मान्छे हुन्। 10 वर्ष गणतन्त्रमा भोट हालेको हो। र अहिले कमल थापाको मुद्दा उहाँहरूले चाहिँ नि सापट्टि लिनु भएको छ भनौँ कि, अर्थात् चाहिँ नि अब यो प्रतिलिपि अधिकारको कुरा गर्ने हो भने अब अरूमा भए त उहाँहरूले कारवाही हुन्थ्यो। राजनीतिमा चाहिँ के हो भने अध्यक्षले नै मैले उठाएको मुद्दा उहाँहरूले बोक्नुभयो भने त मैले उठाएको मुद्दा त सही रहेछ नि, मैले सही मुद्दा उठाएको रहेछ, मलाई त त्यो बेला त विरोध गर्नुभयो, उहाँहरूले गणतन्त्रमा पनि भोट हाल्नुभयो भन्ने खालको उहाँहरूको चाहिँ कुरा हाम्रो अध्यक्षको पनि भएको हुनाले उहाँहरूले त्यही एजेन्डा जे तपाईँले चाहिँ अहिले कमल थापाले बोल्छन् हुबहु आज कमल थापाले एउटा इन्टरभ्यू दियो भने भोलिपल्ट उहाँहरूले त्यही हुबहु सापट्टि लिएर, जस्तो उहाँले एउटा शब्द भन्नुभएको थियो, तपाईँहरू पार्टीमा लाग्नुहोस्, कार्यकर्ता हुनुहोस्, त्यो एउटा पाटो हो, तर त्यो मात्रै सबै कुरा होइन। तपाईँहरूले आफ्नो आर्थिक स्थिति, जागिर पेसा, आफू बाँच्नका लागि सके परिवार पनि बचाउने भएन भने आफू पनि बाँच्नका लागि चाहिँ केही गर्नुपर्छ है भनेर एक दिन भन्नुभएको थियो। अहिले राजेन्द्र लिङ्गदेनको हुबहु त्यही शब्द छ। त्यस कारणले उहाँले लिएको एजेन्डा अब उहाँहरूको आफ्नो भन्दा पनि जे उहाँले 62-63मा भन्नुभएको थियो, जे एजेन्डा स्थापित गर्नुभएको थियो त्यसैमा चाहिँ नि उहाँहरू अहिले लाग्नु भएको छ। अब हामी खुसी नै छौँ, त्यसमा हामीले विरोध गर्नुपर्ने कारण छैन।
भनेपछि राप्रपाको विवादले भित्रको किचोलले तपाईँहरूलाई अथवा तपाईँहरूको मुद्दालाई कुनै असर गर्दैन?
हामीलाई असर गर्दैन। हामीले चाहिँ एउटा रणनीति के बनाएको छौँ भने यो पुनर्अवलोकन गरेर यो मुद्दालाई हामी राप्रपा नेपालकै नेतृत्वमा अगाडि बढाउने भन्ने हाम्रो चाहिँ करिब करिब सहमति भएको छ, सल्लाह भएको छ। त किन भन्दाखेरि अब हामी एक चरण चाहिँ तपाईँको यो पानी अलि उब्रेपछि हामी चाहिँ यो मेची महाकाली अभियान गर्छौँ। त्यसपछि चाहिँ हामी आन्दोलन सानो ठुलो जस्तो सकिन्छ। पहिला पनि हामीले आन्दोलन गरेरै 25 सिट ल्याएको हो। हामीले अब कसैले साथ नदिने भए, उहाँहरूको विभिन्न आफ्ना आफ्ना कुरा भए, त्यहाँ कसरी भयो अभियन्ताहरूको पनि भने कोही सक्रिय राजा ल्याउने भन्छन्, कोही चाहिँ नि तपाईँ संवैधानिक राजा ल्याउने भन्छन्, कोही के भन्छन्। अब अहिले 21औँ शताब्दीमा सक्रिय राजा आउने सम्भावना गाह्रो छ होइन। अब त्यसो भएर अब मान्छे फेरि फ्री पनि भइसकेका छन्। फ्री भएको मान्छेहरू जस्तो तपाईँलाई चाहिँ नि छाडा चाहिँ नि चौरमा चर्न पठाएको गाईलाई तपाईँले बाँध्नुभयो भने त्यो दाम्रो जसरी चुहाउँछ। होइन, अहिले चाहिँ नि त्यो अवस्था छैन। फेरि उहाँहरू सशङ्कित पनि दलहरू के हुनुभएको छ भने माघ 19 कदमबाट उहाँहरू सशङ्कित हुनुभएको छ। अहिले यो आन्दोलनमा त वास्तवमा तपाईँलाई भन्दा यो अस्ति राजा फर्कँदाखेरि जुन 25 गतेको एयरपोर्टको जुन खालको जनमत आयो स्वतःस्फूर्त रूपमा, त्यसले राष्ट्र संस्थासँग कुनै न कुनै रूपको सम्झौता गर्नुपर्छ कि भनेर केपी ओलीहरू लगायतले चाहिँ नि राप्रपा नेपाल मार्फत आफ्नो कुरा के हो त तपाईँहरूले प्रतिनिधि पठाउनु भन्ने ढङ्गले अप्रत्यक्ष रूपमा त्यो कुरा आएको नै हो। तर त्यो कुरा आइसकेपछि तपाईँलाई भारतले पनि करिब करिब 99% रूपमा त्यहाँका मिडियाहरूले सबै हिन्दूको पक्षमा, राष्ट्र संस्था पक्षमा बोलेका पनि हुन्। जब नवराज सुवेदीजी आउनुभयो, आइसकेपछि अनि यहाँबाट बाबुरामजी चाहिँ इन्डिया जानुभयो, त्यसपछि त्यहाँ दुई फ्याट भएर अहिले चाहिँ 50-50 भएको छ त्यहाँ। रहले चाहिँ खेल्ने, रहका मान्छे यहाँ आउने जाने आदि इत्यादि चाहिँ भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि अब उहाँहरूले, उहाँ पुरानै मान्छे हो, नेता हो, त्यो कुरा आफ्नो ठाउँमा छ। तर अहिले समय सान्दर्भिक समय सापेक्ष भयो कि भएन। जस्तो माघ 19 चाहिँ नि नवराज आएपछि माघ 19 हुन्छ भने दलहरू सशङ्कित भएर उनीहरूले चाहिँ नि अब राष्ट्रिय गान गाउँदा पनि गोली चलायो, टियर ग्यास हाने, त्यो स्थिति सिर्जना भयो। त्यो सिर्जना हुनुको पछाडि चाहिँ नि नवराज सुवेदीको नियुक्ति नै हो।
अब तपाईँहरूको लागि त अहिलेको राजनीति तरल तरल अवस्थामा तपाईँहरूको लागि, अब सत्ताधारी पक्षहरूको लागि नेकपा एमाले काङ्ग्रेसको लागि अहिलेको राजनीतिक सबल छ, तरल अवस्थामा। अब तपाईँहरूले तरल अवस्थाको राजनीति, सकसपूर्ण अवस्थाको राजनीति, अहिले अप्ठ्यारो स्थिति राजनीति, मुलुकको राजनीति, त्यो स्थितिमा हुँदाखेरि तपाईँहरूले अब तपाईँको पार्टीले यसलाई कसरी म्यानेज गर्छ?
अनि यसलाई म्यानेज त हामी हाम्रा कुराहरू जनतामा लगेर सुसूचित गराउँछौँ, हाम्रो उद्देश्य त्यो र आन्दोलनमा अगाडि नै बढ्छौँ। तर जहाँसम्म तपाईँले भन्नुभएको कुरा दलहरू चाहिँ अहिले सबै कुरामा ठिक छन्। हामी दल भने मतलब पार्लियामेन्ट बाहिर बस्ने दलहरू मात्रै अप्ठ्यारा छौँ भन्ने होइन, दलहरू पनि अप्ठ्यारा छन्। अहिले तपाईँ भन्नुहोस् न, अब दुई तिहाईको लगभगको सरकार सबैले छोडिसके, राज्य व्यवस्था समितिको सभापतिले हिजो राजीनामा दिनुभयो, विकृति विसङ्गति उहाँहरू गर्दै जानुभएको छ। त्यसपछि अब त्यो रवि लामिछानेकै कुरामा पनि विभिन्न कुरा छ। अब चाहिँ त अस्ति चाहिँ त्यो दुर्गा प्रसादकै कुरामा पनि विभिन्न कुराहरू आए। अनि यसले गर्दाखेरि उहाँहरू पनि विधि पद्धतिमा हिँड्नु भएको छैन। हिजो पनि मैले सुनेको थिएँ झापामा चाहिँ नि बालुवाटार घटनामा चाहिँ नि 4-5 जना कर्मचारीहरू पऱ्यो भन्ने आएको छ। त्यस भएर यो उहाँहरू पनि विधि पद्धतिमा हिँड्नु भएको छैन। उहाँहरू चाहिँ के भन्दाखेरि आफूले गरेका कमी कमजोरी ढाक्नका लागि यो अपवित्र गठबन्धन गरेर हिँडिरहनु भएको छ। यो अपवित्र गठबन्धन कतिन्जेल टिक्छ होइन? अब यो खेल चाहिँ नि सुरु विदेशीहरूले खेलेको ठाउँ हो यो त। विदेशीहरूले कसलाई समाउँदाखेरि फाइदा हुन्छ, कसलाई ढाल्दा फाइदा हुन्छ भनेर हेर्ने हुन्। जस्तो उदाहरणको लागि बङ्गलादेशमा एउटा टापुको केसमा दुई तिहाईको सरकार चाहिँ गिरो नि, अमेरिकनलाई टापु नदिएको कारणले गिर्यान हो। त्यसो भएको भएर यो ठाउँमा चाहिँ फेरि हामी कहाँ चाहिँ अहिले कस्तो छ भन्नुहुन्छ भने यो विभिन्न खालको चाहिँ तपाईँको खनिज पदार्थदेखि लिएर पेट्रोलदेखि लिएर ग्यासदेखि लिएर तामा खानीदेखि लिएर फलाम खानीदेखि लिएर साराहरू चाहिँ नि यहाँ छन्। त्यसलाई चाहिँ नि त्यति मात्रै नभएर तपाईँको चाहिँ यो डोल्पा कि डोल्पातिर कता चाहिँ यो युरेनियम खानी पनि छ भन्ने छ। यसलाई चाहिँ नि तपाईँको रसियाले नै आँखा गाडेको छ, अमेरिकाले नै आँखा गाडेको छ, भारतले नै आँखा गाडेको छ, चाइनाले नै आँखा गाडेको छ। त्यसो भएको भएर यहाँ खेल्ने चाहिँ तपाईँको दुई चारवटा राष्ट्रहरूले खेलेका छन्। त्यसलाई चाहिँ नि हाम्रो राज्यमा रहेका नेताहरूले कसरी मूल्याङ्कन गर्छन् या कमिसनमा चल्छन् कि आफ्नो राष्ट्रलाई अगाडि बढाउने भनेर चल्छन् कि त्यो चाहिँ हेर्न बाँकी छ। र अहिलेसम्मको गतिविधिले चाहिँ तपाईँको घाटा व्यापार मात्रै छ। जस्तो सङ्घीयतामा चाहिँ कति 830-40 सांसदहरू मोटामोटी छन्, तिनका पिएदेखि लिएर गार्डदेखि गाडीदेखि लिएर सारा खर्च छ। अब अहिले आर्थिकको कुरा गर्नुहुन्छ भनेपछि पहिलो वर्ष मलाई लाग्छ 27% जति विकास खर्च हुन्थ्यो भने अहिले त्यसलाई चाहिँ घट्दै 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 मलाई लाग्छ 17%मा आएको छ। त्यो 17% विकास खर्चले कति विकास हुन्छ भन्नु न। त्यसो भएको भएर यो खालको गतिविधिहरू चाहिँ भइराखेको छ। यसलाई नियन्त्रण गर्नका निमित्त चाहिँ एउटा विधि पद्धतिमा नभई हुँदैन। यही व्यवस्था यही उसमा चाहिँ नाम त गणतन्त्रै राख्लान्, त्यसमा फरक परेन। तर यो खालको चाहिँ नि जो सङ्घीयता सहितको जुन व्यवस्था अहिले तीन तहको सरकार छ, यही रहने हो भने यो मुलुक चाहिँ नि एक दिन न एक दिन अप्ठ्यारामा पर्छ भन्ने मलाई लाग्छ। किन भन्दा खर्च चाहिँ नि तपाईँको एकदम बढी चाहिँ नि भएको छ, अनावश्यक
अब तपाईँको आफ्नो पार्टीको कुरा गरौँ, यो पार्टीको यसको चाहिँ आन्तरिक पक्ष के छ? अहिले अरू अरू जो कोही चाहे संसदमा रहेका पार्टी हुन् चाहे संसद बाहिरका पार्टी हुन्, आन्तरिक कलहमा फसिरहेको स्थिति छ। अब राप्रपा नेपाल जसरी कमल थापाले लिड गरिराख्नु भएको छ, उहाँको अध्यक्षतामा जुन पार्टी चलिरहेको छ, यसका गतिविधि के छन् पछिल्ला गतिविधि?
अहिले पछिल्लो गतिविधिमा हाम्रो चाहिँ यस्तो फुटसुटको कुरा चाहिँ छैन, मान्छेहरू प्रवेश गरिरहेका छन्। अब जुन खालको पहिला सङ्गठन पर्याप्त मात्रामा दह्रो थियो त्यो अलिकति केही हदसम्म केही कम मात्रै हो, कमजोर होइन, कम चाहिँ भएको छ। त्यो त फुटेपछि तपाईँको कम भनौँ न, फुट्ने भन्दा पनि हामी त छोडेर निस्किया हो। छोडेपछि सङ्गठन गर्दाखेरि केही कमी हुनु स्वाभाविक हो। तर हामी अहिले फुटको सङ्घारमा पनि छैनौँ, सङ्गठनको हिसाबले हामी मजबुतै छौँ अहिले।
अब यस्ता भावी कार्ययोजना, पार्टीलाई सशक्तिकरण, यहाँले भने जस्तो अब मेची महाकाली यहाँको चाहिँ कार्यक्रमहरू छ, त्यसको लागि अहिले तयारी चाहिँ के छ?
तयारी अहिले प्रशिक्षण छ। जस्तो पर्सि 1 गते पनि अब तपाईँको यो एउटा संयोजित सङ्गठन भन्ने छ, अनि त्यो तेज कुर्बाङको नेतृत्वमा पर्सि चाहिँ नि तपाईँको त्यो राष्ट्रिय सभागृह होइन के भन्छ त्यो कमनाथ प्रज्ञा भवन, त्यहाँ चाहिँ नि कार्यक्रम छ 1 गते। यो मुल्की ऐन 2020 भाद्र 1 गते राजा महेन्द्रले छुवाछुतको अन्त्य गर्ने गरी मुल्की ऐन गरेको। अब अहिले त चाहिँ तपाईँले मुल्की ऐन हटाएर यिनीहरूले चाहिँ नि भनेको मतलब चाहिँ के भन्छ त्यो देवानी संहिता र फौजदारी संहिता भनेर ल्याए। तर अब जाति छुवाछुतको अन्त्य गऱ्यौँ भनेर यिनीहरूले खोकेका छन्। त्यो छुवाछुतको अन्त्य त राजा महेन्द्रले त्यही बेला 20 सालमै गरे हो। त्यही कुराको चाहिने र अनि अहिलेको समसामयिक विषयमा चाहिँ चर्चा परिचर्चा गर्ने।
अझै पनि छुवाछुत अन्त्य हुन सकिराखेका छैन। अहिले पनि त्यहाँ निच उचको कुराहरू पनि व्यवहार त त्यो देखिएको छ, कानुनी रूपमा हटे पनि अहिले व्यवहार त त्यो देखिन सकिरहेको छैन अवस्था।
अनि यो चाहिँ यसो छ, व्यवहारिक रूपमा नदेखिया भन्दा पनि मैले हिजो अस्ति चाहिँ एउटा दमाई भन्थे, नेपाली हुँ भन्थे, उनी पण्डित भएर छन्। उनी चाहिँ सबै कर्मकाण्ड गर्ने। उहाँले के भन्यो भने जसमा सुगर सफा आदि इत्यादि छेत्री बाहुनको जसको छ त्यो ठाउँमा छुवाछुतको केही छैन। जहाँ चाहिँ हामी दलितै हौँ भएर उहाँहरू आत्मग्लानी भएर अब तपाईँको फोहोर गर्ने, सुँगुर पाल्ने आदि इत्यादि चाहिँ भएपछि एउटा परम्परागत रूपमा मानिआएका जातहरूले त्यो चाहिँ पचाउँदा रहन्छ। अब नपचाउने भन्दा कानुन लाग्छ, पचाउने भन्दा उहाँहरू पनि सुध्रिनु पर्यो। जसरी नेपालीहरू पण्डित भए, पशुपतिमा पोहोर साल ल्याएर चाहिँ अभिनन्दन पनि गरियो। भनेपछि योभन्दा ठुलो त पशुपतिभन्दा ठुलो त अहिले त हाम्रो त केही पनि छैन। भनेपछि 1 अर्ब तपाईँको झन्डै झन्डै 30 खर्ब नेपालीहरूको आस्थाको केन्द्र पशुपतिनाथमा लगाएको यज्ञमा एउटा चाहिँ जनजातिको मान्छेलाई ल्याएर सम्मान गर्ने भने त्योभन्दा ठुलो छुवाछुतको क्रान्ति केही हुँदैन। तर अब त्यो क्रान्ति गर्नका निमित्त उहाँहरू पनि तयार हुनु पऱ्यो। किन भन्दा सुगर सफा हुनु पऱ्यो, तपाईँको अब धर्मकर्ममा पनि त्यही ढङ्गले गर्नु पऱ्यो, अब त्यहाँदेखि त्यो कुहे सडेको खान्कीको पनि व्यवस्था गर्नु पऱ्यो। अब एउटा त गरिबी पनि हो, गरिबी अन्त्य गर्नका लागि उद्योग धन्दा काहीँ केही छैन, सबै बेचेर खाइसकिगए। अब विदेश जान हैसियत नहुनेहरूले त तल्लो लेभलकै ठाउँमा बस्ने भयो।
तपाईँहरू छ नि पार्टीको आन्तरिक पक्ष सबल होला, मानौँ तपाईँको पार्टीको आन्तरिक पक्ष सबल भए तापनि अब 2084मा देशमा राष्ट्रिय निर्वाचन हुन्छ, त्यो निर्वाचनको तयारी गर्दै हुनुहुन्छ होइन? हामी त निर्वाचनमा भागै लिँदैन, अब त्यो अघि नै हामी यो व्यवस्थालाई धक्का दिनलाई हामी तयारी गर्दैछौँ अथवा के हो? दुईटामा के हो तपाईँ?
अहिले यसो छ, तपाईँले भने दुइटै हो। हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हामीले यो संविधानलाई आलोचनात्मक ढङ्गले समर्थन गर्नुको पछाडि पनि क्रान्तिबाट चाहिँ नि तपाईँ परिवर्तन भए पनि हामी क्रान्तिमा गर्छौँ, ठिकै छ। क्रान्तिबाट परिवर्तन हुन सकेन भने जनमतबाट परिवर्तन गर्ने भने हाम्रो दुईवटा एजेन्डा हुन्। यो दुईवटा एजेन्डामध्ये हामी दुइटैमा चाहिँ नि एउटाबाट सफल नभए अर्कोमा त्यो संवैधानिक हिसाबले नै हामी जाने हो। अहिले आन्दोलन गर्ने भनेको पनि तपाईँको चाहिँ नि बन्दुक बोकेर आन्दोलन गर्ने होइन, शान्तिपूर्ण आन्दोलन गर्ने हो। शान्तिपूर्ण आन्दोलन गर्दा यो अन्धो सरकार त सुन्दै सुन्दैन, बहिरो छ सरकार। त्यसले गर्दाखेरि अब यिनीहरूको पनि अपशब्द बोल्ने, गाली गलौज गर्ने, अब सरकारमा बसेका एउटा चाहिँ नेतृत्व निर्णय दिनुपर्ने मान्छेहरूले पनि विभिन्न गाली गलौज गर्ने, अब आफू आफूमा पनि गाली गलौज गर्ने, राजालाई पनि गाली गर्ने, अर्कोलाई गाली गर्ने, यस्तो खालको जुन छ अनुशासनहीन, यसले गर्दाखेरि जनताहरूमा अलिअलि चेतना त फर्केकै छ। तर एउटा समस्या चाहिँ नेपालमा छ, किन भन्दा यो एनजिओ आइएनजिओले तपाईँको चाहिँ अधिकांश कम्युनिस्टहरूले चलाइराखेका छन्। यसमा चाहिँ तपाईँको के भने 5 वर्षमा 1825 दिन हुन्छ। हेर्नुहोस्, 1825 दिन 24 दिन, 1824 दिन चाहिँ केपी प्रचण्ड, शेरबहादुर देउवा लगायत उछिटो काट्छन्। त्यो एक दिन चाहिँ हाम्रो भोट खेर गइहाल्छ, अब यहीँ हालिदिउँ जेसुकै होस् मरोस् भन्छन् अलिअलि केही लिएर। जनता पनि अलिक चेतना हुनुपर्छ। त्यो चेतना जगाउने काम चाहिँ तपाईँको मिडिया मार्फत प्लस चाहिँ नि हामी अब टोल टोलमा गएर हामीले चेतना जगाउने काम चाहिँ गर्छौँ र मिसन 84मा पनि हामीले भाग लिन्छौँ। अब कति सिट आउँछ भनेर अहिले अखडा गर्न सकिँदैन, तर हामी चुनावलाई बहिष्कार गर्दैनौँ। हामीले पहिला पनि
तपाईँहरू चाहिँ नि एउटा मुद्दामा विश्वस्त हुन सक्नुभएन, आफैले आफैलाई तपाईँले शङ्काको घेरामा राख्नु, जसरी चुनावमा पनि भाग लिन्छौँ भन्नुभयो, क्रान्तिको पनि कुरा गर्नु, व्यवस्था फाल्ने कुरा पनि गर्नु, यही व्यवस्थामा हामी भाग पनि लिन्छौँ, मतदानमा हामी सहभागी पनि हुन्छौँ, हाम्रो उपस्थिति पनि रहन्छ भन्नु र फेरि तपाईँहरू होइन क्रान्तिका कुरा पनि गर्नु, यो अलिकति दुविधा कि मानिसलाई अलिकति यसले चाहिँ कन्फ्युजन क्रिएट गरिदिइहाल्छ।
त्यो त कन्फ्युजन गर्नै पर्दैन। यसो कुरा के हो भन्नुहुन्छ भने हामीले क्रान्ति गर्ने भनेर मैले अघि भने नि, बन्दुक बोकेर क्रान्ति गरेर मान्छेलाई किरिया बसेका मान्छेलाई कचेरा सेर्ने होइन। हामीले जनचेतना जगाएर तपाईँलाई के छ भने त्यो के भन्छ पब्लिकलाई चाहिँ नि सुसज्जित गर्ने हो। त्यसो भएको भएर हामीले चाहिँ नि फेरि सरकारलाई दबाब दिने हो। दबाब दिएर सरकारले सम्झौतामा जाओस् भन्ने हाम्रो चाहना हो। हामीले क्रान्ति गरेर, क्रान्ति त तपाईँलाई यहाँ अहिले भएको 3 करोड नेपाली मध्येमा 1 करोड 79 लाख चाहिँ नि तपाईँले क्रान्ति गरेर यहाँ सडकमा निस्क्यो भने पनि यो सरकार सुन्दै सुन्दैन। त्यसो भएको भएर यो त अन्तर्राष्ट्रिय दबाब लगाएर नेपालीहरूलाई सुसूचित गराएर आन्दोलनको माध्यमले सम्झौता गर्ने हो। सम्झौता मार्फत चाहिँ नि तपाईँको एजेन्डा स्थापना गर्ने हो। किनभने त्यसको विधि पद्धति छन्। विधि पद्धति चाहिँ नि अब तपाईँले भने जस्तो गर्नलाई त के अरे बन्दुक बोकेर क्रान्ति नै गर्नुपर्छ, राज्यको सम्पत्ति क्षति गर्नुपर्छ। पहिला माओवादीले चाहिँ तपाईँ 52 सालदेखि 62 सालसम्म गर्दाखेरि तपाईँ 50 वर्ष हाम्रो मुलुक पछाडि पऱ्यो। अब फेरि हामी क्रान्तिका नाममा फेरि 50 वर्ष अरू गर्दा त हाम्रो नातिका पालासम्म त समाप्त हुन्छ नेपाल। त्यो पक्षमा हामी छैनौँ। त्यसलाई सुशोधित गर्ने र कानुनको परिधिभित्र बसेर विधि पद्धतिद्वारा नै जनतालाई सुशोधित गरेर सरकारलाई चाहिँ दबाब गरेर हामी सम्झौता गराउने पक्षमा हामी छौँ।
अब क्रान्तिका कुरा त धेरै पार्टीहरूले गरिरहेका छन्, संसदमा भएका केही पार्टीले पनि क्रान्तिका कुरा गर्छन्, तपाईँहरूले पनि संसद बाहिर भएकाले गरिरहेका छन्। यो संसदमा भएका अथवा संसद बाहिर रहेकाले जसरी क्रान्तिको कुरा गरिरहँदाखेरि यो आन्दोलन माथि उठ्न नसक्नुको कारणहरू के लाग्छ? अब अहिलेको देशका समग्र स्थितिमा भनियो भने युवा जनशक्ति विदेशमा पलायन छ, देशभित्र छैन, त्यो कारणले हो अथवा सरकारले राम्रो काम गरिरहेको छ, जनतालाई दिने भने डेलिभरी, पब्लिक सर्भिसको डेलिभरीमा राम्रो काम गरिरहेको छ सरकारले र सरकारमाथि प्रश्न उठाउन सक्ने स्थिति नै छैन, त्यसकारण पनि विरोध सडकमा आउन नसके बुझाइएको।
त्यो होइन, त्यो सरकारले त्यो राम्रो काम गर्यो भन्दा पनि सरकारले चाहिँ नि रोजगारीका नाममा विदेश पठाउने र मान्छे बेच्ने भन्दा बाहेक कामै गरेका छैन रोजगारीका नाममा चाहिँ। अब कतिपय कुराहरू सरकारले गरेका कामहरू राम्रा काम पनि कतिपय होलान् होइन, 5-10% कामहरू त राम्रा पनि गरेका हुन्छन्, त्यो अटोमेटिक पनि हुन्छ त्यो। तर अब यसकोमा त 100मा 100 जिरो भनेर त म भन्दिनँ, कतिपय कामहरू राम्रा पनि गरेका छन् तर अधुरा छन्। जस्तो मान्नुहोस् न, चुचे नक्सा पास गरे केपीले त्यो कुटनीतिक नोट पठाएन नि, त्यसको अर्थै रहेन। त्यसो भए भएर कुरा के हो भने आफ्नो पार्टी दह्रो बनाउने कसरी हुन्छ, जनता भाँडमा जाउन् तर चाहिँ के भने आफू चाहिँ बलियो हुनुपर्छ भन्ने ढङ्गले गइयो भने मुलुक त अगाडि बढ्दैन नि। जस्तो अहिले भनौँ न, यो सिस्टम हामीले भन्दाखेरि त अब जनमतसँगमा चाहिँ केही छैन, पार्लियामेन्टमा पनि छैन, अनि यिनीहरू विरोध गर्छन् भन्ने पनि पर्ला। तर तपाईँको के छ भन्नुहुन्छ भने जस्तो अब अहिले पार्लियामेन्टमा भएका दलहरू पनि यो अपवित्र गठबन्धन गर्नु के का लागि पर्ने? त्यो भोटानी शरणार्थी र तपाईँ गिरिबन्धु टी स्टेट लगायतका चाहिने र एयरपोर्टदेखि लिएर तपाईँ अहिले विकृति विसङ्गतिका जति पनि मिडियामा आइराखेका छन् र मान्छेहरू फटाफट परि पनि रहेका छन्, भूमि प्रधानमन्त्रीहरू मुद्दामा छन् र बालवालाहरू पनि मुद्दामा तानिने अवस्थामा छन्। त्यो चाहिँ ढाकछोप गर्नका लागि यो गठबन्धन भएको छ। यो त हामीले लगाएको आरोप त होइन नि।
अब यहाँको मुद्दाको हिन्दू राष्ट्र कुरा गर्नु, हिन्दू राष्ट्र अब यहाँ 82-83% हिन्दू छन्। अब अहिले पशुपतिमा त्यहाँ महायज्ञ के लगाइराखेको छ, त्यहाँ हजारौँ लाखौँको सहभागिता छ, भिड भरिभर आउँछ। तर पनि हिन्दूको मुद्दा एउटा राज्यले सम्बोधन गर्न तत्परता देखाएन र तपाईँहरूले पनि उठाएको मुद्दा त्यो न सडकबाट सम्बोधन हुन सक्ने अवस्था छ, न त्यही हिन्दूको मुद्दा उठाउनेलाई न संसदमा पुर्याइन्छ। यो कारण के हो?
यो दुईवटा कुरा छ। एउटा कुरा हिन्दुत्वको नाममा महँगो भयो, धर्म महँगो बनाए, पैसा हाल्नु पर्ने भयो। बिहान बेलुका भाषामा धौधौ छ, त्यहाँदेखि तपाईँको सारा आर्थिक बन्दी छ, त्यहाँ पैसा हाल्नु भनेपछि मान्छेलाई एउटा त्यो पनि भयो। अर्को कुरा विदेशीहरूले हात हालेको छ, यो एजेन्डा जसरी भए पनि सिद्ध्याउनु पर्छ भने जहाँ 12 बजे सम्झौता नभएको राष्ट्र हटाउने पनि थिएन, हिन्दू राज्य हटाउने पनि थिएन। बिचमा चाहिँ नि के भन्छ सुभाष नेमाङ र कृष्ण सिटौलाले चाहिँ नि बिचैमा ल्याएर तुहाइदिए हो, यो एजेन्डा चाहिँ त्यहाँ घुसाएको हो। भनेपछि यो चाहिँ विदेशीहरूले चाहिँ नि लगानी गरेर अर्बौँ अर्बौँ लगानी गरेर गरेको चिजलाई अहिले पशुपतिमा यज्ञ लगाएर, अर्थात् चाहिँ नि तपाईँको त्यहाँ मैले अस्ति देखाएको थिएँ खुर्सानीको यज्ञ गरेको थियो, त्यो असाध्यै विपरीत हो। त्यो खुर्सानीको यज्ञ भने प्रेतलाई मात्रै हालिन्छ क्या, बुझ्दैन कि तान्त्रिकले प्रेतलाई हाल्ने यज्ञ हो त्यो, मैले बुझेसम्म। त्यसो भएको भएर त्यो ढङ्गले
त्यो धर्मशास्त्र विपरीत गयो त्यो।
विपरीत भयो, विपरीत पनि गयो। अर्को कुरा चाहिँ तपाईँ त्यसरी धर्मलाई व्यापार बनाएर पनि हुँदैन। धर्मलाई त तपाईँले जस्तो मुसलमानहरू अल्लाह भनेर हात उठाउँछ नि, तपाईँको चाहिँ हाम्रो हिन्दूमा पनि सजिलो छ धर्म। तपाईँले चाहिँ सके कमाएको 10% दान गरे पनि हुन्छ, तपाईँले सक्नु भएन भने नारायण भनेर सम्झे पनि हुन्छ। धर्म भने त्यो हो। अर्को कुरा धर्म भनेको तपाईँको चाहिँ फेरि कर्मकाण्ड गर्ने मात्रै पनि होइन, धर्म भने अनुशासन पनि हो। तपाईँ अनुशासनमा बस्नुभयो भने अहिले यो टेलिभिजन छ, तपाईँ अनुशासनमा हुनुहुन्छ, म अनुशासनमा छु, तपाईँ र मेरो बिचमै डाङ्गाडुङ्गा भयो भने भयो त, त्यो त भएन। त्यो पनि एउटा धर्म हो नि। धर्म भनेको तपाईँहरू सुन्नुहोस्, आगोको धर्म के त भन्दा पोल्नु अथवा पकाउनु, पानीको धर्म के शीतल दिनु, खाना पकाउनु, तपाईँलाई तिर्खा मेटाउनु, यी यावत खालका आफ्ना आफ्ना चाहिँ उसका धर्म छन्। जस्तो रुखको धर्म के त शीतल दिनु, छहारी दिनु, तपाईँलाई चाहिँ दाउरा इन्धन दिनु, यसका आफ्नो आफ्नो धर्म छन् नि।
अब 53-83% हिन्दूको स्थान भएको देशमा 5-6% धर्मनिरपेक्षताको विपक्षमा, त्यो विपक्ष र पक्ष बिचमा छ नि, हिन्दू राष्ट्रको पक्ष 83%, अब धर्मनिरपेक्षताको पक्ष 5-6% जुन अवस्था छ नि, यसले त मुद्दा चाहिँ तपाईँहरूको माथि उठाउन सक्नु
त्यो सुन्नु न, तपाईँले ठिक कुरा उठाउनुभयो। यो कुरा के छ भन्नुहुन्छ भने संविधान 2072 को मस्यौदा हुँदाखेरि 4 अर्ब खर्च गरेर चाहिँ नि यो सुझाव सङ्कलन गरेर ल्याइयो। त्यसमा 94% मान्छेहरूले चाहिँ हिन्दू धर्म राख्नुपर्छ भनेर सुझाव जनमत आयो सुझाव।
जनमत।
तर त्यो चाहिँ पोकै नखोलिकन उनीहरूले 12 बजी राति घोषणा गरे। अब तपाईँको चाहिँ विदेशीहरू, अब त्यो यहाँको विज्ञहरू, यो कसैलाई पनि के संविधान बनायो भन्ने कुरा अहिलेसम्म थाहा रहन्छ।
हजुर,
जस्तो त्यो थाहा भएको भए अस्ति राज्य व्यवस्था समितिले चाहिँ त्यो कर्मचारीहरूको चाहिँ विषयमा त्यो विवेक ल्याउँदाखेरि अहिले राजीनामा दिनु पर्थ्यो त, त्यो त पर्दैन थियो। त्यसो भएर यो सबै चाहिँ के हो भन्दाखेरि यो बाहिरको चलखेल। र अर्को कुरा तपाईँलाई भनिदिउँ, म एउटा कुरा तपाईँलाई खुलासा गर्छु। आज चाहिँ नि कमल थापालाई माइनस गर्न सकियो भनेर यो हिन्दूको एजेन्डा विस्थापित गर्न सकिन्छ र चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो मकसद पुरा गर्न सक्छौँ, कृष्णाइटी बढाउन सक्छौँ भनेर तपाईँ पश्चिमा मुलुकहरूले खेल्यो। अहिले त्यो कुरा अमेरिकाले चाहिँ अहिले डोनाल्ड ट्रम्पले चाहिँ पुष्टि गरिदिए होइन। उनीहरूको हिन्दू खत्तम गर्न, उनीहरूको राष्ट्रलाई खत्तम गर्न हामी डलर किन तिर्ने, रोकिदिने भएर रोकिदिने पैसा। त्यसो भएर हामीले लगाएको आरोप होइन, यो त डोनाल्ड ट्रम्पले भनेको कुरा हो नि, मिडियामा भनेको कुरा त झुटो त होइन। त्यसो भने उहाँहरू पनि सचिनु जरुरी छ भन्छु म, किनभने सरकार
आम मानिस जनता अथवा भोटरको कुरा गरौँ न, तपाईँको पार्टीप्रति मानिसको आकर्षण किन हुन सकेन, किन विकर्षण हुँदै गइराखेको छ? अब हिन्दूको मुद्दा उठाउँछ पार्टीले भन्ने मैले 83% हिन्दूका पक्षधरहरू छन्, तर तपाईँको पार्टीलाई मानिसको आकर्षण किन हुन सकेन?
यही छ कुरा चाहिँ तपाईँले भने सही कुरा हो। किन भन्नुहुन्छ भने आकर्षण हुन नसक्नुका कारणहरू दुई तिनवटा छन्। एउटा त मैले अहिले विदेशीहरूको जुन व्याख्या गरेँ, एउटा पहिलो कुरा त्यो हो। दोस्रो कुरा के छ भने हाम्रा समकालीन एजेन्डा मिल्ने भनिएका पार्टीहरूले हाम्रो अध्यक्षलाई बदनामी गर्ने, अनगल प्रचार गर्ने गरेर एउटा चाहिँ जनमानसमा बदनामी गराउने काम गरे। जहाँ कि जसले चाहिँ नि तपाईँको जुन नेता राष्ट्र अन्तर्राष्ट्रमा ख्याति प्राप्त छन्, जसले लेख्न सक्छ, देख्न सक्छ, बोल्न सक्छ, त्यो मान्छे भ्रष्टाचारमा एउटा काहीँ चाहिँ एउटा पुतलीसम्म चाहिँ के अरे गरेको अवस्था देखिँदैन। यस्तो खालको क्लिन मान्छेहरूलाई यो अगाडि बढ्छ र यो एजेन्डा स्थापित हुन्छ भनेर यो विदेशीहरूले खेलेको एउटा रणनीति अन्तर्गत अहिलेका चाहिँ नि हाम्रा सहपाठीहरू भनेकाहरूले यसलाई अनगल प्रचार गरेर बदनामी गराउने काम गरे हो। त्यो कुरा अहिले पुष्टि भयो, किनभने उहाँहरू पनि सरकारमा गयो भन्ने आरोप थियो। त्यो म त गलत भन्छु, किनभने सरकारमा जानकै लागि म्यान्डेट पाएको, सरकारमा गएर आफ्नो एजेन्डा स्थापित गरेकै गरेन, संविधान विपक्षमा भोट हालेकै हालेन, त्यो कुरा महत्त्वपूर्ण हो नि त। र अहिले सडकमा जो राजा चाहिन्छ, हिन्दू चाहिन्छ, अर्को चाहिन्छ भनेर सडकमा नारा लाउने जो छ, त्यो वातावरण कसले बनायो? त्यहाँ त बनाएको त कमल थापाले नै गएर चाहिँ बनाएको होइन भने हामी सदन छोडेर हिँड्छौँ, तिमीहरू चलाऊ भनेपछि ल त्यसो अपरिवर्तन। किनभने त्यो बेला अपरिवर्तन 47 सालको संविधानमा अपरिवर्तन राखेको कारणले माओवादीले जङ्गल गए। तिमीहरू अपरिवर्तन राख्छौ भने म त सिपाहीको छोरो, म पनि बन्दुक बोकेर चाहिँ जङ्गल जान्छु, आजैबाट हिँडेँ भनेर भनेपछि त्यसो नगरौँ, अपरिवर्तन नै भोलि म्यान्डेट पायो भने एजेन्डा सबैको एजेन्डा स्थापित हुने गरी राखौँ भनेर त्यो एजेन्डा राखेको हो। अब त्यो राखे बापत चाहिँ सरकारमा गयो भनेर इगो बुझ्नु होइन कि? अब मलाई नाम चाहिँ म भन्दिनँ, एक थरीको चाहिँ समानुपातिकमा मेरो मान्छे राखिदिनु पऱ्यो भन्ने आएको ठुलै ठाउँबाट। अब त्यो समानुपातिकमा त पहिल्यै नाम पठाउनु पर्ने हुन्छ, अब पछि त राख्न मिल्दैन नि त्यहाँ त। त्यसो भएर त्यो खालको त्यतिसम्म पनि नबुझेका मान्छेहरूले चाहिँ इगो गरेर पार्टी फुटाउनेदेखि लिएर उहाँलाई अनगल प्रचार गर्नेदेखि लिएर गरे। राज्यले चाहिँ तपाईँ मुद्दा लाउने काम हो। तपाईँलाई इभन म तपाईँलाई एउटा कुरो भन्छु, पार्टी दर्ता गर्नका लागि पनि राप्रपा नेपालले मात्रै 10,000 चाहिँ तपाईँको सहयोग गराउनु पर्ने भयो, अरूलाई नपर्ने भयो। त्यस्तोसम्म पनि 2072 को संविधान मसौदामा बनाए। अब यसरी पेलेर लिएर गए र त्यो अवस्थामा पनि उहाँले आफ्नो एजेन्डा अहिलेसम्म निरन्तर रूपमा राखिरहने भने त्यो चान्चुन नेताले
डबल सर, हामी कार्यक्रमको अन्तमा छौँ। अब तपाईँको पार्टीको अन्तर्राष्ट्रिय स्थिति हेर्ने सम्बन्ध कस्तो छ त? अब छिमेकी मुलुक, अन्य मुलुक, किनभने तपाईँले अहिले भन्नुभयो नेपालको धर्म परिवर्तनका विषय होस् अथवा यहाँको हिन्दू राष्ट्रको मुद्दा उठाउने विषय होस् अथवा जनमतका विषय होस्, त्यो विषयमा चाहिँ अन्तर्राष्ट्रिय खेलोमेलो छ भने तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध के छ पार्टीको?
होइन, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रै छ, तर दुईवटा कुरा तपाईँलाई अब म भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने यो चाइना चाहिँ त्यो गेजुवा भन्ने कम्पनी चाहिँ एउटा ब्ल्याक लिस्टमा परेको छ, अहिले बुटोलको चाहिँ ठेक्का लिएको छ त्यसले। त्यो गेजुवा भन्ने कम्पनीले तपाईँको यो बुटोल के भन्छ यो हाम्रो बुढी गण्डकी को चाहिँ दिने भनेर चाहिँ नेपालीले नै गर्नुपर्छ। त्यो खारिज गरिदिएपछि चाइनिजहरू केही हदसम्म रिसाए एउटा ग्रुप। अब भारतमा चाहिँ उहाँले नाकाबन्दीको बेलामा युएनमा गएर भारतको नामै नलिकन यो नाकाबन्दीको अन्तर्राष्ट्रियकरण गरेपछि भारतको एउटा ग्रुप चाहिँ रिसायो तपाईँलाई भन्दा, त्यो कुरा सत्य हो। यसको मतलब चाहिँ नि त्यो एजेन्डामा भारतको पनि असहमत छ भन्ने नै होइन, चाइनाको असहमत छ भन्ने पनि होइन। तर समस्या के हो भने हाम्रो अध्यक्षको एउटा भनाइ के छ भने हामीलाई विदेशीको कुरा भन्दा पनि नेपालीले सहयोग गर्नु पर्यो, राजा ल्याए पनि नेपालीकै बलबुताबाट आउनु पर्यो, हिन्दू राजा भए पनि नेपालीकै बलबुताबाट आउनु पर्यो। विदेशीहरूलाई हस्तक्षेप गरेर ल्याएको चिज टिकाउ हुँदैन। राजै लिएर आयो भने पनि 6 महिना वर्ष दिन 2 वर्षमा फेरि परिवर्तन गर्नुपर्छ भनेर दलहरूलाई तिनै विदेशीले चाहिँ एउटा एजेन्डा उठाएर लाग्छन्। र हिन्दूको कुरामा पनि त्यो छ। त्यस कारण हाम्रै बाहुबलबाट जनतालाई चेतना जगाएर नेपालीकै र यी दलहरूलाई नै सहमत गराएर गऱ्यौँ भने चाहिँ टिकाउ हुन्छ भन्ने हाम्रो अध्यक्षको भनाइ छ। त्यो वास्तवमा यथार्थ पनि हो जस्तो लाग्छ मलाई।
तपाईँको मुद्दालाई नै अन्तर्राष्ट्रिय हिसाबले मैले अघिको जोड दिन्छु, म त्यही प्रश्नमा जोड दिन्छु। अन्तर्राष्ट्रिय हिसाबले कुन कुन मुलुकले तपाईँहरूलाई धाक मारिराखेको छ, कुन कुनले सहयोग गर्ने त्यस्तो के छ स्थिति के छ?
होइन, यो कन्जर्भेटिभ दल भन्ने एउटा हाम्रो चाहिँ तपाईँलाई के छ भने यो कन्जर्भेटिभ दल भन्ने पुराना छन् नि, त्यो अन्तर्राष्ट्रिय तपाईँको एउटा सञ्जाल रहेछ, त्यसमा बेलायत पनि पर्दो रहेछ, त्यो सबैको समर्थन छ। तपाईँको अस्ति वक्तव्यमै आएको थियो, त्यो चाहिँ सम्वर्धनवाद भन्ने हाम्रो छ। त्यो सम्वर्धनवादभित्र चाहिँ नि पौराणिक कुराहरू सबै पर्छन्। त्यसो हिन्दू राज्य राज संस्थादेखि लिएर परम्परागत सनातन रूपमा मान्दै आएको धर्म संस्कृति सबै चाहिँ नि त्यसभित्र पर्छन्। त्यसो भएको भएर त्यसले चाहिँ नि त्यसका आर्थिक पाटाहरू पनि छन्। यी जम्मै कुरा चाहिँ अहिले तुरुन्तै व्याख्या गर्न सकिँदैन। तर त्यो सम्वर्धनवादभित्र चाहिँ नि जति पनि राष्ट्रहरू 100 कतिवटा राष्ट्र भनेको थियो, मैले त्यो अहिले त्यति कण्ठ गर्न सकिनँ। त्यस कारण ती राष्ट्रहरूले सपोर्ट गरेको छ।
हस्, आइदिनुभयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ, यहाँले मेरा कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई तपाईँको स्टुडियोलाई